आज हामी कुरा गरौँ हाम्रो शरीरमा हामी जानी नजानी चाहिँ खाइने केही खानाहरू र तिनले हाम्रो शरीरमा पार्न सक्ने चाहिँ असरहरूको बारेमा चाहिँ कुरा गरौँ। हामीले जानी नजानी चाहिँ नि के हुन्छ र भनेर चाहिँ खाइन्छ, त्यो खाएपछि हाम्रो शरीरमा त्यसले अत्यन्तै नकारात्मक किसिमको असर पारेको हुन्छ। ती खाना केही खानाहरू जो हामीले चाहिँ सकसँग हामी पनि खान्छौँ, बच्चालाई पनि खुवाउँछौँ, तर ती खानाहरूले हाम्रो शरीरमा गएर कति असर पारेको हुन्छ त्यो बारेमा कुरा गरौँ। एक नम्बरमा आउँछ चिनी र योबाट बनेका परिकारहरू। गुलियोले नोक्सान गर्छ भन्ने कुरो हामीलाई कमै थाहा छ र चिनी र चिनीबाट बनेका परिकारहरूले हाम्रो चाहिँ नि शरीरमा चाहिँ निकै नराम्रो किसिमको खराब असर पारेका हुन्छन् र चाहिँ हाम्रो बिमारी निम्त्याउने मुख्य कारण पनि यही चिनी र चिनीबाट बनेका परिकारहरू हुन्। त्यसपछि हामीले चाहिँ नि खाइन्छ सेचुरेटेड फ्याट, जस्तै चाहिँ नि तारे भुनेको चिजहरू अनि तेललाई डढाएर खाइने चिजहरू, त्यो चाहिँ नि सेचुरेटेड फ्याट हो। त्यसपछि हाम्रो शरीरमा मुटु बिगार्नेदेखि लिएर कोलेस्ट्रोल बढाउनेसम्म चाहिँ काम गर्छ। अनि त्यसपछि चाहिँ नि आउँछ तपाईँको चाहिँ नि यो पिज्जा बर्गर जस्ता मैदाका परिकारहरू, ब्रेडहरू, यो अल्ट्रा प्रोसेस्ड फुडहरू, कुकिजहरू भयो, बिस्किटहरू भयो, यो जो बजारबाट चाहिँ अल्ट्रा प्रोसेस फुड बनेर आएको हुन्छ, यो खाना हाम्रो शरीरको लागि अत्यन्तै चाहिँ नि खराब खाना हो र यसलाई हामीले सकेसम्म चाहिँ नि अभोइड गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँको चाहिँ नि बाहिर यो चाहिँ नि यो लेजहरू, कुरकुरेहरू, चिप्सहरू, यो चाहिँ नि एकदमै चाहिँ नि नराम्रो किसिमको चाहिँ नि ओइलमा बनेको हुन्छ। एकदम नराम्रो थर्ड क्लासेसमा कई किसिमका चाहिँ नि फुड एडिटिभ्सहरू चाहिँ नि प्रयोग गरिएको हुन्छ। यसले चाहिँ नि हाम्रो शरीरलाई चाहिँ नि एकदम क्यान्सर जस्ता, मुटु रोग जस्ता चाहिँ नि अत्यन्त घातक रोगहरू चाहिँ नि निम्त्याउने काम गर्छ। त्यसपछि हामीले चाहिँ लो गर्मी भयो चिसो चाहियो भनेर एउटा सान सौगतको रूपमा चाहिँ हाम्रो पाहुना आयो भने पनि हामीले चाहिँ स्वागत गर्छौँ। यो चाहिँ कोक फ्यान्टा जस्तो कुराहरू, यो पनि हाम्रो मुटुको लागि चाहिँ एकदम नराम्रो चाहिँ कुरा हो। यसले चाहिँ एकदम चाहिँ नि मुटु बिगार्ने जस्ता चाहिँ एकदम हाम्रो शरीरमा घातक रोगहरू निम्त्याउने जस्ता चाहिँ कामहरू गर्छ। त्यसरी तपाईँको चाहिँ यो ससेजहरू भयो, यो पनि यो प्रोसेस गरेर बनाइएको मासुहरूले पनि हाम्रो शरीरमा एकदम चाहिँ नराम्रो किसिमको चाहिँ असर गर्छ। रेडिमेड सुपहरू बजारमा जति जति पनि आउँछन्, रेडिमेड सुपको जो पाउडर बन्छ, हामीले जाडोमा सजिलो गरी टकटक पानी उमालो, अब पाउडर हालो खायो, यसले पनि हाम्रो शरीरमा निकै नकारात्मक किसिमको चाहिँ असर गर्छ। त यस्ता यस्ता कुराहरू जो हामीले चाहिँ चिप्स भयो, मैदा भयो, चिनीको परिकारहरू भयो, रातो मासु भयो जो चाहिँ नि, अनि मासुजन्य परिकारहरू पनि सबैले चाहिँ पोलेको मासुहरू भयो, यो खानाहरूले हाम्रो शरीरमा निकै नराम्रो किसिमको असर गरिराखेको हुन्छ। त्यसले गर्दा हामीले ताजा खाउँ, शुद्ध खाउँ र चाहिँ स्वास्थ्य र निरोगी बनाउँ हमेसा। बजारबाट आएका चाहिँ खानाहरूमा तेललाई चाहिँ निकै चाहिँ डढाएर जलाएर विभिन्न चाहिँ धेरै लामो समयसम्म प्रयोग गरेर यसले चाहिँ क्यान्सर जस्ता रोगहरू निम्ताउनमा चाहिँ मद्दत गर्छ। त्यसैले ताजा खाउँ, शुद्ध खाउँ, आफ्नो घरबारीमा बनेको चाहिँ तरकारीहरू खाउँ, सिधा हाम्रो आफ्नो घरमा पकाएको चाहिँ खाना खाउँ र चाहिँ स्वास्थ्य बनाउँ, मस्त रहौँ। धन्यवाद।